ए तिम्रो गीतले शक्ति त ढले, म छु नानी भकुले भकुले। नहेर त्यसरी माया सर्दछ।
हे लुगा फाट्यो त भने सिलाउनु, डल्ले दाइलाई के छेमा मिलाउनु।
हे किन बोल्छौ छामाको बारे, सुनाइ नानी, किन बोल्छौ छामाको बारे, भोजराज दाई छन् लामघारे लामघारे।
हे कुरा सुन्दा झसङ्ग तपाईँको, हे कुरा सुन्दा झसङ्ग तपाईँको हाइट मिल्दैन लामघारे यो दाइको।
हे सानी नानी के खेल्नु जुहारी, बरु हिँड बनाउँछु बुहारी।
पाक्यो भरै बाबुमा सुरा, मोटे डल्ले पछार्ने ससुरा।
हे हरायो नानी है तिम्रो गीतले गर्दाखेरि, हेर है नानी हरायो नानी, मेरो त जो शक्ति भए म त ठहरै बेहोस।
हे तिमीलाई मैले पागलै बनाउँछु, पानी ल्याउ के टाउकोमा।
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै स्वागत छ। म सन्तोष देउजा।
नमस्कार, म भोजराज थापा।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 धुवाखर्कमा आइपुगेका छौँ र आजको यो साँझको बेला छ। साँझको मौसममा हामीले यहाँबाट एउटा त्यस्तो प्रतिभालाई तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ कि जुन प्रतिभाले भोलिको दिनमा नेपाली लोक तथा दोहोरीको क्षेत्रमा निकै नै तहल्का पिट्ने सम्भावना हामीले देखेका छौँ।
8 वर्षमै बहिनी रबिना बस्यालको प्रतिभा निकै नै राम्रो शानदार छ दर्शकवृन्द, जुन आज तपाईँहरूमाझ राख्दैछौँ।
यहाँको म थोरै वातावरणको कुरा गर्छु। यो घर एक्लो घर जस्तो हामीलाई लागेको छ र वैदेशिक रोजगारीको लागि उहाँको श्रीमान भारतमा हुनुहुन्छ। दुईटा छोरी साथ बस्नुभएको म्याडमको कान्छी छोरीसँग आज हामी चाहिँ दोहोरी गाउनको लागि गइरहेका छौँ। रबिना एउटा यस्तो प्रतिभा जुन प्रतिभा एउटा कमलमा, एउटा हिलोमा फुलेको कमल जस्तो अनि पाखा पखेरीमा फुलेको शिरीषको फुल जस्तो, अझ भनौँ सिउडीमा फुल्ने हुन्छ नि तपाईँको चाहिँ, हामीले अगाडि सिउडीका बोटमा देखिरहेका छौँ, सिउडीका फुल जस्तो हामीले चाहिँ नानीलाई भनेका छौँ। किनभने उनी यस्तो तिखो तिखो दोहोरी गाउने नानी रहेका छन् कि यहाँको एउटा उपत्यका जस्तो पनि लाग्दछ होइन भोजराज, जस्तो वरिपरि सबै डाँडै डाँडाले चाहिँ यो घेरेको र बिचको एउटा टापु जस्तोमा, एउटा आइल्यान्ड जस्तोमा उहाँको घर छ।
हो, एकदमै घेरेको घर पनि एक्लो स्थानमा है समाजमा।
र घर यति राम्रो मलाई लाग्यो भोजराज कि असाध्यै राम्रो घर। यो बढी एकदमै कलात्मक ढङ्गले बनाएको झ्याल ढोका, काठै काठका ढुङ्गै ढुङ्गाका घर। यो घरमा बस्ने नानीको प्रतिभा अझ कति सुन्दर होला, यो आज हामी तपाईँको माझ देखाउनेछौँ। र आजको भिडन्तमा को हुनुहुन्छ त?
आज शक्ति कुमार गोदार हुनुहुन्छ।
एकदमै नमस्कार सम्पूर्णलाई। आज चाहिँ हामी दोहोरी गाउँदैछौँ रबिना बस्याल नानी, जो एकदमै 5-6 वर्षको उमेरदेखि नै एकदमै चर्चामा हुनुहुन्थ्यो र अहिले यति बेला आएर चाहिँ दोहोरी पनि एकदमै प्रखर दोहोरी गाउने हुनु भइसकेपछि हामी आइपुगेका छौँ, जम्बो टोलीसहित आएका छौँ बहिनीको घर है।
त्यसै गरी यतातिर हुनुहुन्छ मोहन बस्नेत, सञ्चारकर्मी मोहन बस्नेत।
नमस्ते।
त्यसै गरी सञ्चारकर्मी जीवन भाइ हुनुहुन्छ।
नमस्ते। म पहिला पनि रबिनाको दोहोरी देखेर चित परिरहेको छु, आज अलि बढी चित पर्ने
आज झनै रमाइलो हुनेवाला छ है जीवन।
हो।
त्यसै गरी वाद्यवादनमा यतातिर हुनुहुन्छ। सबैले आफ्नो नाम भन्नुहोस् त नमस्ते गर्दै।
नमस्ते, म चाहिँ महेन्द्र कौशल, अमला बोट अनलाइनको सञ्चालक।
नमस्ते, म कपिल मगर।
त्यसै गरी
नमस्कार, म दीपक नेपाली।
कतिर
नमस्कार, सागर
नमस्कार, म ओम प्रकाश चौधरी।
अब यतातिर हामी आउन चाहन्छौँ। यता उहाँहरूको परिचयतिर आउनुभन्दा पहिला म थोरै भन्न चाहन्छु, हामीले दसैँ केही दिन अगाडि मात्रै बिदा गऱ्यौँ।
बहिनी
अब हाम्रो बिचमा तिहारको सङ्घार छ र तिहारको यो मेसोमा धेरै दर्शकहरू हाम्रा विदेशमा हुनुहुन्छ। विदेशमा बसेर आफ्नो दिदी बहिनीहरूलाई सम्झिनु भयो होला, तिहारलाई सम्झिनु भएको छ होला। दसैँमा घर आउन नपाउनुभएका धेरैजना तिहारमा आउने मेसोमा पनि हुनुहुन्छ होला। पछाडि मैले सुनिरहेको छु किबोर्डले तिहारको धुन बजाइरहँदाखेरि मलाई तिहार भित्रेको हो कि भन्ने अनुभव भइरहेको छ, महसुस भइरहेको छ
वरिपरि हजारी फुलहरू हैन फुलिरहेका छन्।
र फुलिरहेका छन्। अब यतातिर आउँछु म, अलिकति लजालु स्वभावको हुनुहुन्छ हाम्रो रबिनाको मम्मी हुनुहुन्छ। म्याडमको परिचय दिनु न तपाईँलाई।
नमस्ते, मेरो नाम सुशीला बसेल, रबिनाको मम्मी।
यतापट्टि फुल जस्तै फेरि नानी हुनुहुन्छ राम्री, यो लाइटै बाल्न परेको छैन उहाँलाई चाहिँ, त्यसै गरौँ।
राम्री सिनेमा त्यसै गोरो हुनुहुन्छ है
नमस्ते, मेरो नाम सुषमा बसेल।
यतापट्टि रबिनाको दिदी उतापट्टि चाहिँ पछाडिको नानी चाहिँ
रबिनाको सिनेमा।
नमस्ते, मेरो नाम अर्मिला बसेल।
रबिनाले आफ्नो परिचय दिनु।
रबिनाले अब आफ्नो ढङ्गले दिने परिचय उतापट्टि फर्केर
नमस्ते, मेरो नाम रबिना बस्नेत।
रबिना बसेल।
ल अब ढिला नगरी हामी
अब हामी दोहोरीमा जान्छौँ। घम्सा घम्सी आज निकै नै घम्सा घम्सी हुनेवाला छ। अब हामी जितेर जाउँ भन्ने हाम्रो इच्छा छ, तर मलाई लागेको छैन यो नानीले सुरुवातमै हामीलाई चाहिँ जसरी एउटा चाहिँ सिन उहाँले चाहिँ एउटा दिनुभयो होइन, डेमो देखाइदिनु भयो, त्यो हेर्दाखेरि चाहिँ जितेला जस्तो लागेन। तर पनि अब हारको मानसिकताले दोहोरी खेल्ने कुरो भएन। ए तिम्रो गीतले शक्ति त ढले, म छु नानी भकुले भकुले।
नहेर त्यसरी माया सर्दछ, शक्ति चाहिँ ढले, म छु नानी भकुले भकुले,
जालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे लुगा फाट्यो त भने सिलाउनु, डल्ले दाइलाई के छेमा मिलाउनु।
अच्छा
हे
हे किन बोल्छौ छामाको बारे, सुनाइ नानी, किन बोल्छौ छामाको बारे, भोजराज दाई छन् लामघारे लामघारे।
इन्ट्री भयो
मलाई डल्ले भनेपछि होइन,
लामघारे लामघारे
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कुरा सुन्दा झसङ्ग तपाईँको, हे कुरा सुन्दा झसङ्ग तपाईँको हाइट मिल्दैन लामघारे यो दाइको।
पनि
जति आएन।
हे चाहिए पैसा, हे चाहियो भने केही पैसा ऋण दिम्ला, तिम्री सेनमालाई एक हाते सेन्डल किनिदिम्ला। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर माया सर्दछ।
हजुर ब्याट्री छैन।
हे जानुपर्छ किन्नलाई बजार, छैन होला गोजीमा हजार।
ल है। हे यति मान तिमीले भर रानी बनाई राख्छु पिरनगर।
साउन्ड गयो मेरो।
हेर त्यसरी माया सर्दछ, मिले रानी राख्छु पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
खोजिरहेको छ र साउन्ड।
हे अन्त्यै लबर छर पो देखेको रहेछ सुषमा, तिम्रो निधारमा लेखेको।
गयो गयो, लेभलै गयो। त्यही त, यहाँ त झन् देखाउँदै देखाएको छैन।
मेरो निधारमा लेख्यो होला नि त नानी।
मेरा
ए उता होला है।
साउन्डै छैन के भाइ, यहाँ लेभलै देखाएको छैन त।
खबरमा लेखेको।
कुरो त यो भन्दा
नानी मेरो निधारमा लेखाएको छ है।
नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हान्दै म गाउँछु है, म गाउँछु है, म गाउँछु कि।
हे सानी नानी के खेल्नु जुहारी, बरु हिँड बनाउँछु बुहारी, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, के खेल्नु जुहारी, बरु हिँड बनाउँछु बुहारी, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
तिमी जत्रो यत्रो छोरा छ उहाँको।
हे पाक्यो वरै बारूमा सुरा, मोटे डल्ले पछार्ने ससुरा।
ए भाइ बिहोस बिहोस, दोहोरी गाउँदा गाउँदै सन्तोष देउता बिहोस,
साउन्डै आएको छैन यार मेरोमा।
दोहोरी गाउँदा गाउँदै सन्तोष देउता बिहोस।
हे भोलि तिम्रो खुर्सानी भन्दा नि साह्रै नै पिरो छ, म भन्दा झन् छोरो त हिरो छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, भोलि त पिरो छ मेरो छोरो क्या हेर्छ पिरो छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे खानी होला लास्टमा झनै हात, ससुराले तमघासका पत्रका
तपाईँले
ससुरा चाहिँ
चितोनको
हे ससुराले तिमी जस्तो है धेरै नै झेलेछ, मेरो छोरोले फिल्म नि खेलेछ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, धेरै नै झेलेछ,
नै झेलेछ यिनको छोरा फिल्म नि खेलेछ, झ्यालमा पर्दा नहेर त्यसरी
फिल्म नि खेलेछ, झ्यालमा पर्दछ, माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
नानी है, तिम्रो गीतले गर्दाखेरि हेर है नानी, हरायो नानी मेरो त जो शक्ति भए म त ठहरै
दोहोरी गाउँदा सन्तोष देउता बेहोस जालमा पर्दा नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमीलाई मैले पागलै बनाउँछु, पानी ल्याउ के टाउकोमा।
हे यिनलाई देख्दा लाग्यो नि डर है, डर त मान्नु पर्यो नि। यिनलाई देख्दा लाग्यो नि डर, बुहारीले नै हो स्याहार गर्ने ससुरा
जालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, लायो नि डर बुहारीले ससुरा स्याहार नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। शक्ति सर पनि हार्नुभयो, तपाईँ पनि हार्नुभयो, अब बाँकी मोहन सर र भोजराज थापा हुनुहुन्छ जिउँदै होइन, हामीलाई पछाडि कोसिस गर अब।
ल।
हे दियो भई ढल्या छौ झारमा फाल्दिन जस्ता नदीका किनारमा।
हे यो नानीलाई कुन दिनमा जन्मायौ है,
ए आमा, ए आमा सुन्नुहोस् है,
यो नानीलाई कुन दिनमा जन्मायौ भन्देऊ आज के लायौ के खायौ।
जन्माउने बेला
माया जन्मायौ भन्देऊ आज के खायौ के लायौ माया पर्दा।
हे दाइजोमा त ऐसा नि हार्ने गर्छु तिमीलाई उचाल्ने पेसानी।
ओ भाइ हे भोल्यौ नानी तिमीले, भोल्यौ नानी उचाले पछाडि भनेर है, भोल्यौ नानी तिमीले खोकेर लान्छु बरु आमा छोरी नै बोकेर। भोल्यौ नि खोकेर लान्छु बरु आमा छोरी बोकेर।
नहेर
डिफेन्स गर आमाको है।
मनको बाटो मनैमा रोक्ने रे, घरको उचाइ दुईजना के गरी बोक्ने रे।
तिम्रो अघि मलाई त लाज भयो है, तिम्रो अघि मलाई त लाज भयो, आमा चाहुन तिमी चाहिँ ब्याज भयो। मलाई त लाज भयो, आमा चाहुन तिमी चाहिँ ब्याज भयो। एउटा एउटा है।
हे मनैसँग दोहोरी गाउने ब्याज होइन तालुमा प्याज लाउने।
अब म मात्रै छैन नि यहाँ र धेरै साथीहरू हुनुहुन्छ होइन, म मात्रै छैन, मेरो त यत्रो आँट छैन होइन, मसँग त्यस्तो खुबी पनि छैन, म कमजोर मान्छे हो। तर साथीभाइ है, हे आएको है साथीभाइ जुटाएर लान्छु म त गोठैलाई।
साथीभाइ जुटाएर लान्छु आज गोठाइलाई उठाएर।
एउटा नानी लामो भयो।
हे हामीलाई धन के गरी फाल्ने, खनु तान नसक्नेले गोठालाई उतार्ने।
ए माया
नहेर त्यसरी माया
ए
नहेर त्यसरी माया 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 नहेर त्यसरी माया